ल साथीहरू, म आज पनि हजुरहरू समक्ष सदाको झैँ उपस्थित भएको छु। म विश्व सापकोटा सदाको झैँ हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। यदि मैले बोल्दाखेरि कुनै त्रुटि अथवा गल्ती र मैले देशको परिस्थिति अनुसार आज मैले एउटा नयाँ भिडियो प्रस्तुत गर्न गइरहेको छु। त्यो भिडियो यदि हजुरहरूलाई मनपर्छ भने मेरो विश्व सापकोटा युट्युब च्यानललाई लाइक, सब्सक्राइब र बेल आइकन पनि दबाइदिनु होला, किनकि म एउटा एउटा सानो सानो जनचेतनामूलक भिडियो लिएर हजुरहरू समक्ष सधैँ उपस्थित हुनेछु। यदि मैले चाहिँ मेरो सोच र हजुरहरूको सोच मिल्न गएमा देशव्यापी रूपमा लाइक र सब्सक्राइब गरी सबै जनताको कान कानमा हजुरहरूले पुर्याउनुहुन्छ भन्दै आज म यो भिडियो प्रस्तुत गर्ने अनुमति चाहन्छु। यदि गल्ती भएमा क्षमा पनि चाहन्छु। मेरो शब्दहरू उच्चारण गर्दाखेरि मेरो मुखबाट कुनै शब्दहरू निक्लिँदा गल्ती भएमा त्यसको लागि क्षमा पनि माग्न चाहन्छु है त। सुरु गरौँ है। ल है त, आज मैले चाहिँ जनचेतनामूलक भिडियो अन्तर्गत एउटा राजा र नेता भन्ने विषयमा एउटा जनचेतनामूलक भिडियो प्रस्तुत गर्ने स्थिति देखिएकोले आज मैले हजुरहरू समक्ष राजा र नेता विषयमा एउटा चाहिँ जनचेतनामूलक भिडियो बनाउँदैछु। यसमा मेरो अनुभव, मेरो ज्ञानले, मेरो बुद्धिले, मेरो क्षमताले भ्याएसम्म मैले केही टिपोटहरू गरेको छु। यो टिपोट अनुसार चाहिँ हजुरहरूलाई के मनपर्छ, के राम्रो हो, के नराम्रो हो, अहिले चलिरहेको नेताहरूको स्थिति र पहिला राजाले गरेको स्थिति म हजुरहरूलाई व्यक्त गर्न गइरहेको छु। यदि मनपर्छ भने चाहिँ हजुरहरूले लाइक, सब्सक्राइब, बेल आइकन म पछि पछि पनि हजुरहरूलाई नयाँ नयाँ भिडियोहरू यसरी नै प्रस्तुत गर्ने नै छु। ल, राजा र नेता, राजा नेता कस्ता, राजा कस्ता। ल है त, राजाले जनताको दुःख पनि देख्न नसक्ने, जनताका छोराछोरी आफ्नै छोराछोरी ठान्ने, उद्योग धन्दाहरू पनि खोल्ने। यहीँ पहिला राजाको अवस्थामा ठाउँ ठाउँमा सहकारी थियो, जनतालाई दुःख नहोस् भनेर सहकारीमा मल बिउहरू पनि आउने गर्थ्यो है, आउने गर्थ्यो। जनताको दुःख नै मेरो दुःख हो भन्ने यस्ता जनता पालक राजा, जनताको सेवा गर्ने, कसरी जनतालाई खुसी बनाउन सकिन्छ, बाटोघाटो, बिजुली बत्ती, सेवा, स्वास्थ्य उपचार, जनताको दुःख देख्नै नसक्ने यस्ता राजा। को महानदी अग्लो धरहरामा चढेर कुनको धुरीमा आगो बल्यो कि बलेन भनेर हेर्ने यस्तै राजा र नेता। अहिलेका नेता लिच्छवीकालका राजा एलम्बर पनि राजा, अहिलेका नेता पनि देश चलाउने बनेर बसेका राजा। ल, अब म पृथ्वीनारायण शाह र प्रचण्डको विषयमा प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ, मैले यस विषयमा केही गल्तीहरू बोल्न गयो भने पनि माफी चाहन्छु है त। पृथ्वीनारायण शाह देश एकीकरणको अभियानमा 2200 2300 2400 राज्यहरू थिए। त्यस देश निर्माणको अभियानमा हिँड्ने पनि राजा है। सङ्घर्ष गर्दा गर्दै देश अभियानमा लाग्दा लाग्दै लाग्दा लाग्दै हिँड्ने र एकजुट सिङ्गो एक नेपाल बनाउने पनि राजा है। दुःखको अवस्थामा मकै भुटेर खाने अवस्थामा एउटा आमाले सन्देश दिएर यसरी युद्ध गर्न, यसरी लड्नुपर्छ बाबु, एकीकरण यसरी गर्नुपर्छ, मकैको फुल उठेर उछिटिएको त्यो उदाहरण दिँदै एउटी बुढी आमाले दिएको उदाहरणले गर्दा उहाँले यत्रो नेपाल एकीकरण गर्नुभयो। ती पनि राजा है। जनताको दुःख देख्न नसक्ने, बाटोघाटो, बाटो, बिजुली, उद्योग धन्दा, व्यवसायहरू खोल्ने, जनताका छोराछोरी रोजगार दिनुपर्छ भन्ने पनि राजा है। जुट मिल कारखाना, चिनी मिल कारखाना, कागज कारखाना, कपडा फ्याक्ट्री कारखाना, विभिन्न थरीथरीका चुरोट टोबाकाका चुरोट कारखानाहरू र जनताका छोराछोरीलाई रोजगार दिनुपर्छ, रोजगार गर्नुपर्छ भन्ने ठाउँ ठाउँमा उद्योग वाणिज्य सङ्घ, उद्योग धन्दाहरू क्षेत्र खोली उद्योग धन्दा खोल्ने पनि राजा है। बुझ्नु है हजुरहरूले। अब नेता प्रचण्डतिर जाऊँ है। यो मैले गल्ती बोलेँ भने म क्षमा चाहन्छु हजुरहरू सबै समक्ष, जो जसले यो भिडियो हेर्नुभयो यो चाहिँ मैले बढी बोलेँ अथवा मेरो मुखबाट यी शब्दहरू उच्चारण गर्दा गल्ती भयो, क्षमा पनि चाहन्छु। अब प्रचण्डतिर जाऊँ है। पृथ्वीनारायण शाह र प्रचण्ड, प्रचण्ड र पृथ्वीनारायण शाहमा के फरक छ? प्रचण्ड पनि देशलाई राम्रो गर्छु भन्दै जनताका छोराछोरीहरूलाई खोलो बगाएर, ब्याङ्क लुटेर, अशान्त मचाएर, छोराछोरीलाई टुहुरा बनाएर, देशको ढुकुटी रित्याएर भएका उद्योग धन्दाहरू पनि बन्द गराएर बाबुआमाका लौराहरूलाई, लौरो टेक्ने उमेरका छोराछोरीहरूलाई, पढ्न बेला भएका छोराछोरीहरूलाई जङ्गलमा लगेर जनयुद्ध भनेर रगतको खोलो बगाएर आफ्नै आमालाई, आफ्नै छोराछोरीलाई टुहुरा बनाउने, आफ्नै बाबुआमाको लौरो खोस्ने पनि नेता है। राजा कस्ता? मेरै छोराछोरी हुन्, मेरै परिवार हो भनेर अग्लो धरहराबाट हेरेर, चुलो बले कि बलेन भनेर, उनीहरूले खाए कि खाएनन्, उनीहरूले नखाइकन मैले कसरी खाने भनेर हेर्ने राजा प्रताप मल्ल पनि राजा। अहिलेका नेता पनि राजै हुन्। हामी देश चलाउँछौँ भनेर गएका 60-70 वर्षसम्म त जनतालाई भुम्रामा हाले नि। तपाईँहरूको चेतना आउँछ कहिल्यै? ल, अब भ्रष्टाचारीलाई प्रोत्साहन दिने पनि नेता, बलात्कारीलाई प्रोत्साहन दिने पनि नेता, विदेशबाट आएको ऋण पनि ल्याएर कुम्ल्याउने पनि नेता, जनताका छोराछोरीलाई विदेशमा लगेर बेचेर त्यसैको चाहिँ आएको रेमिटेन्सले देश चलाउने पनि नेता। पहिला राजाले के गर्नुभएको थियो? विभिन्न ठाउँमा उद्योग व्यवसाय खोल्नुभएको थियो। जनताका छोराछोरीलाई विदेश जान पर्थेन, यहीँ रोजगार थियो सानोतिनो, सरकारी कर्मचारीले तलब खुवाउन नि पुगेकै थियो। ल, अहिलेका नेता पनि नेता, हाम्रा वीरेन्द्र पनि राजा, पृथ्वीनारायण शाही पनि राजा, प्रताप मल्ल पनि राजा। अब तपाईँहरू भन्नुहोस्, देशलाई नेता चाहिएको छ कि राजा? गिदी छ तपाईँहरूमा अलिकति? कसले गरेछ देशको लागि, जनताको लागि, हितको लागि? नारायणको अंश नभइकन राजा भइन्छ? विष्णुको अवतार हो। विष्णुले के गर्छन्? जनता पालन गर्छन्, जनताको सेवा गर्छन्, सबै आफ्ना छोराछोरी सम्झिन्छन्। त्यस्ता हुन् राजा। नेता कस्ता? दुर्योधन, कंस, दानव, भ्रष्टाचारी, दुराचारी नेता। अब तपाईँहरू भन्नुहोस्, अहिलेको यो स्थितिसम्म पुर्याउने सरकारी कर्मचारीलाई तलब पनि खुवाउन नसक्ने, उद्योग धन्दा बन्द गर्ने, भ्रष्टाचारीले प्रोत्साहन दिने, ठाउँ ठाउँमा बलात्कारको अवस्था सुन्नुपर्ने, यस्ता पनि नेता। राजा भएको भए देश यस्तो हुन्थ्यो? अब तपाईँ भन्नुहोस्, राजा रोज्नुहुन्छ कि नेता? 50 वर्ष त तपाईँहरूलाई ढाडे बिरालोले मुसा खेलाए झैँ खेलाए त होला। दरबार हत्याकाण्डमा ग्रान्ड डिजाइन अनुसार ज्ञानेन्द्रलाई झुटो आरोप लगाइएको हो। विदेशीको चलखेलबाट नेताहरूको चाहिँ मिलोमतोमा वीरेन्द्रको शाखा सन्तान सखाप पारियो। ज्ञानेन्द्रको कुनै दोष छैन। आफ्नो दाजुलाई, आफ्नो रगतलाई, आफ्नो मुटुलाई, आफ्नो कलेजोको टुक्रालाई कसैले पनि हत्या र मार्न सक्दैन। बुझ्नुहोस् एकचोटि, देश कस्तो स्थितिमा गइरहेको छ नेताहरूले गर्दा। ऋणमाथि ऋण, जन्मिँदै नजन्मेको बच्चामाथि ऋण, ऋण ल्याउने कुप्ल्याउने, यस्ता पनि नेता। ल अब आमाको लौरो खोसेर रुँदै हिँड्न पार्ने प्रचण्ड, छोराछोरीहरूलाई टुहुरा बनाउने प्रचण्ड, तिनै नेता बनेर कुर्सीमा बसे तिनीहरूले देश चलाउन सुहाउँछ। यो हत्या र हिंसा नभएको देश, गौतम बुद्धको देश, विश्वमा चिनिएको देशमा हत्या र हिंसा गर्ने, भ्रष्टाचारी गर्नेले देश चलाउँदाखेरि विश्वमा नाम के रहन्छ? रहन्छ विश्वमा नाम नेपालको? अस्मिता रहन्छ? विदेशीले मान्छन् नेपाललाई? ल अब तपाईँ भन्नुहोस्, राजा कि नेता? के खोज्नुहुन्छ तपाईँ? ल अब म अर्को प्रसङ्ग लिएर आउँदैछु, केपी शर्मा ओली र राजा वीरेन्द्र है। केपी शर्मा ओली राजाले भोका नाङ्गा गरिब दुखी अशक्त अपाङ्ग देख्न नसकिकन ठाउँ ठाउँमा उद्योग धन्दा खोल्ने, रोजगारी पनि दिने, जुटमुरी कारखाना, टुभोका चिनी कारखाना, जिल्ला जिल्लामा चाहिँ उद्योगहरू क्षेत्र तुल्याइ उद्योग खोल्ने राजा, त्यही उद्योग धन्दाहरू चाहिँ बन्द गराएर जनताका छोराहरूलाई बेचिन पठाउनु पर्ने नेता। तपाईँ के खोज्नुहुन्छ, नेता कि राजा? को ठिक? राजा भनेको विष्णु हुन्, विष्णुले संसारलाई पालन गर्छन्। नेता कस्ता? दुशासन, चोरी, ठगी, डकैती, भ्रष्टाचारीलाई प्रोत्साहन दिने, देशलाई भड्खारोमा जाग्ने, नदी नाला बेच्ने, अर्काको देशको चाहिँ सल्लाहमा निर्देशनमा हिँड्ने। अनि भन्नुहोस्, राजा कि नेता? देशलाई के चाहिए? नेता चाहिए है कि राजा? यो शान्तिको देश हो, बुद्धको देश हो, अरनिको देश हो, नदीनाला भएको देश हो, विषम मौसमले विषमता मौसमले भरिएको देश हो, वीर वीराङ्गनाहरूको देश हो। त्यसैले यहाँ भ्रष्टाचारी, नदीनाला बेच्ने, उद्योग धन्दा बेच्ने, जनताका छोराहरूलाई विदेशमा गएर बेचिन बाध्य।